राजकुमार रजली मगरको नागरिकता बारेमा तपाईँले
पैसा खानु खोजेको जस्तो छ कि पैसा कहाँबाट लिएर दिनु?
राजकुमार रजली मगर नागरिकता नबनेपछि भौतारिएर काठमाडौँ पुगे दर्शकबिन। राजकुमार रजली मगरको सुर्खेतमा नागरिकता बन्न वञ्चित भएपछि पुरै काठमाडौँ पुगेर भकानिएका राजकुमार रजली मगरलाई अब हामीले सिधा कुरा जनतासँग लाने निर्णय गरेका छौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर राजकुमार रजली मगरका लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै राजकुमार रजाली मगरलाई सहयोग गरेर मिडियाका एकजना हाम्रा सहयोगी मित्रसँग मैले कुराकानी गरेको ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै। अब राजकुमार रजली मगरलाई सिधा कुरा जनतासँग लगेर वीरेन्द्र जैरो सरसँग कुरा गराउन भनेर हामीले सल्लाह गरेका छौँ भने सुरेन्द्र सरसँग मेरो कुरा भएको ल हेर्नुहोस् जस्ताको तस्तै हाम्रो सल्लाहको भिडियो।
हेलो।
हेलो हजुर नमस्कार।
हजुर नमस्ते हजुर।
राजकुमार रजली मगरको नागरिकता के गर्नु भने अब त्यो डाक्टर सुदीपलाई भेट्ने सम्भावना देखिएन होइन।
उहाँलाई त भेट्दै भेट्दैन नि, कहाँ पुगेर।
अनि राजकुमार रजली मगर दाईले चाहिँ उहाँको फ्यामिलीहरू चिन्नुहुन्छ अरे, उहाँहरूको घरतिर तपाईँहरू गएर उहाँहरूसँग सोधेर सल्लाह नि गर्न सक्नुहुन्छ। यदि उहाँहरूले नि सल्लाह दिनु भएन भने एउटा उपाय छ, तपाईँहरूले के गर्नु भने नि
हजुर हजुर।
तपाईँहरूले सिधै अब राजकुमार रजली मगर आफै जान सक्नु हुँदैन, म त बाहिर छु, म नि सहयोग गरिदिन्थेँ होइन।
हजुर।
तपाईँहरूले त्यो अरूतिर केही नगर्नु, ट्याक्कैसँगले राजकुमार रजली मगरलाई चाहिँ सिधा कुरा जनतासँगमा लिएर जानु।
हजुर।
अनि उहाँको ट्याक्कैसँगले त्यहाँ गएर त्यो कार्यक्रममा तपाईँहरूले यस्तो यस्तो भएको भनेर त्यो जुन जन्मदर्ताहरू बनेको प्रमाण पनि लिएर जानु अनि दिन्छ। त्यस पछाडि त्यहाँबाट केही प्रोसेस चलिन्छ। किनभने अब राजकुमार रजली मगरको आफन्तहरू सबै भेटिएको प्रमाणहरू छ, आफन्तहरू सनाखतमा बस्ने सबै हुँदाहुँदै पनि प्रशासनले अलिकति यो घुस खान खोजेको हो कि भन्ने कुरो यहाँबाट मैले बुझेँ होइन।
खै तिनचोटि भइसकेको छ, मिडिया पनि कोही नल्याउनु, मिडिया ल्याएर हुँदैन भनेर हामीलाई कराएर हामीलाई जान्दैन।
होइन, सिधा कुरामा लिएर जानुहोस्, राजकुमार रजली मगर आफै जानु हुँदैन होइन।
हजुर।
अनि यस्तो यस्तो भएको छ भनेर त्यो प्रमाणहरू देखाउनुहोस्, म पनि त्यहाँ सिधा कुरा टिमलाई कन्ट्याक्ट गर्छु। जसरी
डाइरेक्ट उसको यहाँ गृहमन्त्री जाने भन्नुभयो।
गृह मन्त्रालय गयो भने झन् बिथलिन्छ सर, हुँदैन। गृह मन्त्रालय अहिले भ्याउँदैन पनि, अहिले काम गरिदिँदैन पनि, तपाईँ हाम्रो कुरा सुन्दैन, यहाँ सुन्नु होइन, झन् बिथलिन्छ, झन् लामो लम्बिन्छ राजकुमार रजली मगरको।
हजुर।
किनभने गृह मन्त्रालय जाँदा पनि पावर पहुँच वालाको मात्रै काम हुने हो
होइन, त्यो एकजना हुनुहुन्थ्यो, त्यही भएर चाहिँ भन्नु थियो।
होइन। त्यसरी नगर्नु तपाईँहरूले। अब लास्ट उपाय के गर्नु भने सिधा कुरा जानुहोस्, त्यहाँ वीरेन्द्र जैरो सरलाई भेट्नुहोस् होइन,
हजुर हजुर।
केही दुःखै हुँदैन। त्यहाँ गएर तपाईँहरू कुरा राख्नु त ठ्याक्कै केही एक दिनमा बन्छ। किनभने उहाँको सबै प्रमाण छ। त्यही डाक्टर सुदीपले चाहिँ विदेशी भूमिमा लगेको भन्ने कुरा छ, त्यो पनि राजकुमार सानो उमेरमा, अब त्यो राजकुमार सानो उमेरमा अब कसरी लगे, बा इन्डियातिर कुनै बम्बईतिर लगेको हो कि बा दिल्लीतिर लगेको हो कि, अब त्यो उहाँलाई पो त्यो सानोमा त्यस्तो लागेको त बच्चा उमेरमा त्यो ठ्याक्कै कुन ठाउँ हो भन्ने थाहा हुँदैन नि त।
ए उहाँले फेरि काजाकिस्तान त्यहाँ आएर भनिसकेको छन् क्या थिएँ।
त्यो होइन, उसलाई कस्तो भयो भने त्यो सानो चिन्तन, अब सानो उमेरमा ऊ हिँड्दा डुल्दा कसले के भनेको त्यो सम्झेको मात्रै हो कि।
त्यही त।
त्यो कारणले गर्दा लु तपाईँहरूले के गर्नु भने अरू केही उपाय नगर्नु, तपाईँहरू सिधा कुरा जनतासँग जानुहोस्, त्यहाँ वीरेन्द्र जैरो सरलाई भेट्नुहोस् होइन, त्यति गरेपछि हुन्छ। त्यो हेर्नुभयो होला दर्शकबिन, राजकुमार रजली मगरलाई चाहिँ सुर्खेतको प्रशासन कार्यालयले नागरिकता दिएन। नागरिकता किन दिएन भन्दाखेरि राजकुमार रजली मगरको हरेक कुराको समस्या देखाउँदै घुस खान खोजेको भन्ने कुरा राजकुमार रजली मगरले बोलेका पनि छन्। तपाईँहरूलाई त्यो क्लिप पनि मैले छोटो एउटा राखिदिनेछु। राजकुमार रजली मगर भन्छन् घुस मागेको होला, पैसा छैन, कहाँबाट ल्याएर दिनु भन्छन्। हुन त हाम्रो देश घुसखोरी नै घुसखोरी भइरहेको छ। अब पनि फेरि घुस खान खोज्छन् भने सुर्खेतका प्रशासन कार्यालयमाथि ठुलो प्रश्न आउँछ, होइन भने के कारणले नागरिकता दिएन भन्ने कुरा यहाँनिर आम नेपाली जनतालाई चाहना छ दर्शकबिन। किनकि राजकुमार रजली मगरका आफन्तहरू सबैजना भेटघाट भइसक्यो र राजकुमार रजली मगरका दिदीहरूसँग नि भेटघाट भयो र राजकुमार मगरीको पुरै फ्यामिली भेट्दा पनि राजकुमार रजली मगरलाई चाहिँ एउटा सानो केस देखाउँदै नागरिकता दिएन। सानो उमेरमा डाक्टर सुदीपले लगेको कुरा राजकुमार रजली मगरले आफै सुनाएका थिए। त्यही कुराले गर्दाखेरि राजकुमार रजली मगरलाई अहिलेसम्म नागरिकता दिँदै दिएन सुर्खेत प्रशासन कार्यालयले। दर्शकबिन।
तपाईहरु के भन्नुहुन्छ? सक्दो भन्दा सक्दो यो भिडियोलाई सेयर गरेर चाहिँ सबै माझ पुर्याइदिनुहोस्। र अब हामीले सल्लाह गरेका छौँ राजकुमार रजली मगरलाई चाहिँ सिधा कुरासँग लगेर एकचोटि कुरा गराउने, सिधा कुराबाट पनि काम भएन भने अनि राजकुमार रजलीको फेरि अर्को प्रोसेस कसरी हुन्छ, हामी चालेरै छोड्नेछौँ राजकुमार रजली मगरलाई, जसरी पनि नागरिकता दिलाएरै छोड्नेछौँ। दर्शकबिन, तपाईलाई राजकुमार रजली मगरको नागरिकता बनोस् है भन्ने लाग्छ भने तपाईले भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर सबै माझ पुर्याउन जरुरत छ। किनकि राजकुमार रजली मगरलाई हेपेर होला राजकुमार रजली मगरसँग गएका मिडियाका सन्तोष तामाङ र सुरेन्द्र खड्का भाइलाई यस्ता मिडिया सिडिया नआउनु भनेर चाहिँ सुरेन्द्र खड्का भाइले अघि बताइसक्नु भएको छ। दर्शकबिन, तपाईहरुले यो भिडियो हेर्नुहोला।
मिडिया पनि कोही नल्याउने, मिडिया ल्याएर हुँदैन भनेर हामीलाई कराएर हामीलाई जान्दैनौँ।
बिजोग अवस्थामा रहेका राजकुमार रजली मगरलाई नागरिकता नदिनुको कारण के घुस मागेको हो त भन्ने प्रश्न उठिसकेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सुर्खेत प्रशासन कार्यालयमा काम गर्ने कर्मचारीहरू तपाईहरु सचेत रहनुहोला। यदि तपाईहरुले घुसै खोजेको भने
के विश्वासले जानु त अब हामी?
है त मेरो हाम्रो विचारले त पैसा खानु खोजेको जस्तो छ कि पैसा कहाँबाट लिएर दिनु?
के कारणले चाहिँ त्यहाँ नागरिकता बनेन, तपाईहरुसँग कारण खोजिनेछ। किनकि उहाँको जन्म दर्ता भइसक्यो, वार्ड कार्यालयबाट सिफारिस पाएर जन्मदर्ता पाइसक्यो भने उनका आफन्तहरू पनि सबै छन् भने अब राजकुमार रजली मगर जन्मेको ठाउँको गाउँको सबै मान्छे त्यहाँनेरि तपाईहरुको प्रशासन कार्यालय आउने सम्भावना भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरु सचेत हुनुहोला। दर्शकबिन, कमेन्ट गर्नुहोस् तपाईहरु के भन्नुहुन्छ, राजकुमार रजली मगरलाई नागरिकता नदिनुको कारण के होला त कमेन्ट गर्नुहोस्। तपाईहरुलाई पनि के न के ज्ञान हुन सक्छ। किनकि राजकुमार रजली मगरलाई नागरिकता 90% बनिसकेको छ। अहिले लास्टमा गएर चाहिँ नागरिकता रोकियो। अहिले रोकिनुको कारण के छ भन्दाखेरि डाक्टर सुदीपलाई देखाइन्छ। डाक्टर सुदीप कहाँ छन् के छन् लापत्ता भइसकेपछि बचपनमा के भएको थियो थाहा छैन, तर राजकुमार रजली मगरसँग कुनै पनि डकुमेन्ट नभएको जानकारी उनले आफै खुलाएका छन्। किनकि बिचरा धुरु धुरु रुन्छन्, हुन पनि हो, बिचरा 40 वर्षसम्म आफ्नो फ्यामिली र परिवार बिन बसेका राजकुमार रजली मगर आफ्नो परिवार भेट्दा खुसी भएका थिए, नागरिकता पनि बन्छ होला भनेर खुसी भएका थिए। तर राजकुमार रजली मगरको नागरिकता बन्न त परे जाओस्, अहिले एकदमै समस्या भइसकेपछि राजकुमार रजली मगरको सपना चकनाचुर भयो। दर्शकबिन, अब हामीले सल्लाह गरेका छौँ राजकुमार रजली मगरलाई सिधा कुरा जनतासँग लगेर चाहिँ एकचोटि कुरा गराउने वीरेन्द्र जैरो सरसँग, अनि त्यस पछाडि प्रोसेस उहाँले चालिदिनु भएछ भने त्यस पछाडि को कोले घुस खोजेको छ सबै कुरा बाहिर आउनेछ। सानातिना मिडिया युट्युबरहरूलाई नपत्याएपछि राजकुमार रजली मगर भौतारिएर काठमाडौँ पुगेपछि हामीले सल्लाह गरेका छौँ सन्तोष तामाङ भाइ र सुरेन्द्र खड्कासँग। तपाईँहरूलाई मैले एउटा क्लिप देखाइहालेँ। अब राजकुमार रजली मगरलाई म भोलि अर्को भिडियोमा फोन गरेर सोध्छु राजकुमार रजली मगरलाई के के भन्यो, कसरी नागरिकता दिएन, के भन्नु हुँदो रहेछ। म उहाँसँग कन्ट्याक्ट गरेर तपाईँहरूलाई भिडियो फेरि जस्ताको तस्तै ल्याउने नै छु दर्शकबिन। किनकि राजकुमार रजली मगर एकदमै सिधा बनी गरेर खाने व्यक्तिलाई यसरी बार बार धोका दिनु हुँदैन। बार बार धोका दियो यो सुर्खेत प्रशासन कार्यालयले। तीनचोटिसम्म सुर्खेत प्रशासन कार्यालय पुग्दा पनि नागरिकता नबनेपछि कहिले के कारण देखाउने, कहिले के कारण देखाउने, अहिले माथि सिडिओ कार्यालयमा गएर रोकिएको छ भनेर चाहिँ जानकारी पाइएको छ। दर्शकबिन, यसरी नागरिकता बनिसकेको रोक्नुको कारण के छ त? साँच्चीकै राजकुमार रजली मगरले भने जस्तो घुस खोजेको हो त? यदि घुसै खान खोजेको भने त्यहाँका कर्मचारीहरू सचेत बन्नुहोस्। तपाईँहरूलाई अब घुस खाने दिन गइसके। भर्खरै जेनजी आन्दोलनले घुसखोरीहरू सबै तलाउनुपर्छ भनेर सबैका घर तसनस बनाएर आगो लगाएको तपाईँहरूले देखिराख्नु भएको छ। त्यो देख्दा देख्दै पनि पीडितलाई अझै पीडित बनाइछ भने गाह्रो हुनेछ। किनकि उहाँको सबै डकुमेन्टहरू पनि छ, उहाँ जन्मेको सबै ठाउँ छ, उहाँ जन्मेको गाउँपालिकाबाट सबै डकुमेन्टहरू बनाएर जन्मदाता बनिसकेपछि नागरिकता नदिनुको कारण के? हुन त भोलिको दिनमा कुनै डकुमेन्ट बनाएर डाक्टर सुदीपले लगेको छ भने त्यो डाक्टर सुदीपले जिम्मा लिने हो, राजकुमार रजली मगरले जिम्मा लिन सक्दैनन् कदापि पनि। डाक्टर सुदीप चण्डाल बाहुनका छोरा रहेछन्, ती बाहुनका छोराले जालझेल गरे भने उसैले भोग्ने हुन्। तर यी एउटा सिधा मगरको छोरालाई डाक्टर सुदीप बाहुनले गरेको अपराध बोकाउनु हुँदैन दर्शकबिन। हो दर्शकबिन, राजकुमार रजली मगर सानैमा हराएर भौतारिँदै भौतारिँदै काठमाडौँ पुगेका थिए भने काठमाडौँबाट कोही विदेश लगेको भन्ने कुरा छ। विदेश लगे भन्ने त मलाई त पटक्कै लाग्दैन, किनकि डकुमेन्ट बिना विदेश जानै सकिँदैन। कस्तो डकुमेन्टमा गयो त भन्ने कुरा पनि आउँछ। राजकुमार रजली मगर सानै हुँदाखेरि विदेश गएको भन्छन्, तर मलाई लाग्छ इन्डियाको कारण, किनकि पहिले पहिले इन्डिया पनि थियो, इन्डियातिर लगेको हुनसक्छ। डाक्टर सुदीपले यो बाहुनको छोराले जाल गरेर मगरको छोरालाई फसायो, बच्चामा त फसायो फसायो, तर अहिले 40 वर्षको हुँदा पनि त्यही कारणले फस्नु परेको देख्दा अति नै पीडा भएको छ दर्शकबिन। तपाईँहरू के भन्नुहुन्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् र तपाईँहरूले के भन्न विचार छ कमेन्टमा गर्नुहोस्, किनकि राजकुमार रजली मगरको नागरिकता बनोस् है भन्ने चाहना छ भने तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने आशा गर्दै अब यो भिडियो यहीँ अन्त्य गर्ने बाचा गर्दछु र सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोड कास युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै कृपया फेरि पनि भन्न चाहन्छु, एक लाइक र एक सब्सक्राइब गरिदिनुहोस्, किनकि पैसा लाग्दैन। तपाईँहरूले मोबाइलमा मेरो भिडियो देख्नु भने ट्याङट्याङ्ग पारेर सानो सहयोग गरिदिनुहोस् सब्सक्राइब गरेर प्लिज। सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरू भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। फेरि पनि अर्को भिडियो लिएर आउने छु। हस् त, बाई बाई।